आज चाहिँ हाँस हामीले ओभनमा त बनाउँछौँ है, ओभनमा ग्रिल गर्छौँ। अनि त्यस पछाडि चाहिँ यो येल्लो दाल अनि साथमा यो ज्यानमारा खोर्सानी चाहिँ आज चाहिँ आइसक्यो भएको यो भर्खरै ल सकेको थियो। एकदमै यो खोर्सानी चाहिँ हाम्रो लागि एकदम फेभरेट र मिठो पनि तिखो जिब्रोलाई पनि वाउ हुन्छ कि यो खोर्सानी। त्यही भएर चाहिँ यो चाहिँ सकेको थियो अनि लिएर आएर चाहिँ आजबाट फेरि स्टार्ट। अनि अघि मैले भनेको थिएँ दाल भइहाल्यो। अनि त्यस पछाडि यो भेन्डी है, आलु र यो चाहिँ भेन्डी पट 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 फ्राई गर्छु। अनि त्यस पछाडि चाहिँ यो के अरे के भन्छ लसुन राखेर चाहिँ ट्याक्क पारेर चाहिँ यो टमाटरको चटनी चाहिँ सैया पिस्छु ताकि त्यो हाँसलाई चुपी खानुको लागि। आज चाहिँ उल्टो तरिकाले बनाउँछु ल, किनभने म सधैँ चाहिँ झान्थेँ, आज चाहिँ झानीवरी पकाउँछु ल। आज चाहिँ म यो घिउमा सुरुमा झान्छु, लसुन पड्काउँछु, अनि त्यस पछाडि चाहिँ दाल लगाएर चाहिँ एक सिटी लगाउँछु, पाकिहाल्यो। किनभने येल्लो दाल हो नि त, धेरै बेर पकाउनु पर्दैन। सधैँ त मैले झारेर बनाउँथेँ, आज चाहिँ छिटो मिठो लाग्यो। लसुन चाहिँ मैले ज्यादा नै राख्छु जेमा पनि प्रायः। ल लसुन चाहिँ यसमा झानेको है। ज्यानमारा खोर्सानी कता कता विचार नभएदेखि चाहिँ सुकेको खोर्सानी अथवा खोर्सानी पकाउँदा अर्कै टेस्ट हुन्छ। तर म चाहिँ अलरेडी नै खोर्सानी भएको चाहिँ म यसरी नै बनाएर सिटी लगाउँछु है त। ल आज चाहिँ एन्टे पकाउने। एन्टे भनेको यङ्गे एन्टे, यो चाहिँ बिचको 16 वर्षको एन्टे रे कान्छी दिजु हो कि नै हो?
16देखि 25।
16देखि 25 वर्षसम्मको ननाएको यो चाहिँ एन्टे है।
30 वर्ष ननागेको।
अब यहाँ चाहिँ एन्टे भन्छ होइन, यो चाहिँ यङ्गे एन्टे।
हाँस भन्नु न।
अनि यो चाहिँ हाँसको मासु ल। आज चाहिँ यो चाहिँ यसलाई तेलमा मजाले जरम जरम तारेर ज्यानमारा खोर्सानी र टमाटरको चटनीसँग खाने विचारमा छौँ। ल यो चाहिँ आज लिएर आएको, अब यसलाई चाहिँ बनाउने सुरसारमा छौँ। यो चाहिँ हाँसको टाउको है। ल यो चाहिँ 2 किलो लगभग छ है। ट्याक्कै सानो सानो त अलिक न्याचक न्याचक हुन्छ, अलिक कस्तो कस्तो लाग्छ पहिलो कुरा। दोस्रो कुरा हाँस हामीलाई त्यति साह्रो मन त पर्दैन, त्यही पनि यो ट्राई गरेर हेरौँ भनेर चाहिँ यो खानु लिएर आएको ल।
ला यसमा त आलु त निस्क्यो त। यहाँ चाहिँ लगाउने सबै म्यारिनेट सेरिनेट गरेर आलु हाल्यो, प्याज अलिकति हालिदियो, यहाँ हालिदिइसकेँ। यसले यसो आलु एउटा हाल्यो, दुईवटा हालेको आलु अनि प्याज हालेको अटेन क्या धेरै हालेर गरेको छु। अनि यसमा चाहिँ लसुन अदुवाको धुलो, सबै धुलोको पेस्ट है, अदुवा र धुलो सबैको, अनि खोर्सानी लेमन हालेर मजाले म्यारिनेट गरेर अब यसलाई चाहिँ डेढ दुई घन्टापछि ओभनमा हाल्ने। एकदमै ठुलो छ, 2.5 किलो हो कि 3 किलो कति पो भन्दै हुन्छ हौ दिदीले। म्यारिनेट चाहिँ खत्रै तरिकाले भयो। त्यसपछि च्याट्ट लगाएर हाँसको मासु चाहिँ लास्टै ठुलो, हेर्नु न कति ठुलो भयो। ल हाम्रो उयो के अरे हाँस चाहिँ पाक्दैछ है। यहाँ सिसाबाट गरेर अलिकति अलिक मधुरो मधुरो देखेको पाक्दैछ। अब कति मिनट भने 14 मिनट छ। त्यसपछि लगाएर स्याट्ट लगाएर तातो तातो खाने ल। हाँस पाक्दैछ।
हाई नमस्ते, ल सबैलाई नमस्ते, शेर्पा फ्यामिलीमा हजुरहरूलाई एकदम स्वागत छ।
हाई नमस्ते।
आज चाहिँ टक्क परेको यो चाहिँ सिँगै हाँस है, यो चाहिँ एन्टे, तर अलिक कस्तो ठुस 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 गनायो, तर कान्छीले मजाले यसलाई यसको के भने गनाउने भएको नि यति फ्याल्नु है, यति फ्याल्नु चाहिँ छैन उहाँ। अनि भित्र चाहिँ के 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 लगाएर सुइरो लगाएर
यसको चाकमा हिलो हुँदो रहेछ नि त है, थाहै थिएन क्या।
हामीले प्रायः जस्तो अब जेठीले पकाउनुहुन्थ्यो पहिला पहिला पनि घरमा, अनि हामीले पनि त्यति साह्रो खाएको छैन। तातो प्रभु तातो छ है, ओभनबाट भर्खर निकालेको, यहाँ लौरो निकालिदिउँ भनेर है, भरे खाँदा सजिलो हुन्छ भनेर कस्तो लौरो पनि नतानेको। ल यसले उनेर मजाले बनाएको कान्छी दिजु लु खाऊ त, अलिअलि गनाउँदैन ठोस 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 त कहिले नखाने भएको भएर फेरि हिलो नफ्यालेर होला भनेर हिलो त फ्याले कान्छी दिजूले।
यसको चाकमा हुँदो रहेछ नि त हिलो।
कान्छीले अलिक थाहा छ नि त, यो कान्छीले बनाउनु भएको यो परिकार। अनि यो चाहिँ अलिअलि टिम्बुर लसुन अन्त धनियाँ अलिकति राखेर चाहिँ टक्क परेको अचार, अनि फेरि पुग्दैन होला भनेर फेरि यहाँ साइडमा पनि लेखेको छु ज्यानमारा खोर्सानी झ्याक्क लगाएर है। यहाँ अचार त अलिक ज्यादा खानु पऱ्यो नि है। ल है, अनि त्यहाँबाट रात दाल चाहिँ यहीँ मैले कुकरमै लिएर आएको छु ल, स्पेस हुँदैन नि राख्न हौ, सानोतिनो लगाउँदैन, कुकरमै एक कुकर आधा आधा घिउमा चैँ झानेको, पकाउँदा पकाउँदै झानेको ल।
ल मैले
यो चाहिँ देख्दैन पर गहिरो छ नि त कुकर, सानो छैन नि त, ठुलो खालको कुकर हो। ल लगाइदिउँ त ल, पछि चाखिहाल्नु यसको टेस्ट चाहिँ कस्तो हुँदो रहेछ के।
अहिले एकछिन
यो लेमन चाहिँ म यहाँ राख्छु ल। यो चाहिँ आमामा घाँटी पनि कत्रो हो प्रभु, हत्तेरिका हो।
नि।
घाँटी दाल नखाए पनि हुन्छ।
अनि चाख्नु न, यो त ओभनमा तारेको मिठो हुन्छ होला यो मजाले म्यारिनेट। ए अन्त घाँटी चाहिँ फालिदिने यस्तो।
ए
ल चाखेर हेरौँ ल यो कस्तो छ।
मजाले पाएँ। अच्छा मजाले पाएछ है पाक्न त। 2 घन्टा 2.5 घन्टा पो ओभन उसमा गरेको त।
ल अर्को चाहिँ यहाँ। तर हजुर कुखुरा सुकुरा खाइरहेको होला यस्तो हाँस सास के दिनु?
राख्ने छैन है यहाँ छ हड्डी खानु भइहाल्यो मलाई
यहाँ छ मेरो पनि।
मिठो हुँदो रहेछ हौ तर।
कहिले कता तर यो पकाएको पर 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 पानी नलगाई भुटेको छ हामीले पहिला खाँदै नेपालमा।
काठा काट्नै आएको।
काट न है। हड्डी चाहिँ मजाले म चुस्दिनँ किनभने यसको ल खाउँ काटिदिनु तातो के। ल 2.5 किलो गयो हाँस।
यहाँ चाहिँ मैले आलुसँगै यहीँभित्र हालिदिएको, प्याज पनि छ यहीँभित्र।
मिठो हुँदैछ है। अचारको रस ल।
वाउ, अचार कस्तो राम्रो भएको।
अझ त्यो दामी लेमन चाहिँ यता राख्दा एकछिनलाई, किनभने काँचोलाई अलिक अप्ठ्यारो भयो क्या। यसो गरौँ ल। आलु त गन्द्राङ र मन्द्राङ यता जर्छ गरी अचार माग है। यो अचार चाहिँ यसरी राख्नु पऱ्यो क्या। अचार त नखाइ त सकिँदैन। यहाँ चाहिँ अचार माग है।
खोइ त नि काट्छु भन्नुभएको होइन तपाईँले?
काट्यो। वाह वाह, यहाँ हाँसको मासु अलिक घट्दैन रहेछ नि।
अनि तपाईँले धेरै टोकन नगर्नु भन्नुभएको होइन?
धेरै टोकन गर्नुहुन्न, धेरै ड्राई गऱ्यो भने रस सुकिन्छ। योभन्दा कति यस्तो दाउरा जस्तो अब आयो।
मैले हिट चाहिँ अलिक लोमा राखेर ट्याक्कै 2.5 घन्टा जस्तो पकाएको मैले, सानो उसमा राखेर, हिट चाहिँ सानोमा राखेर।
वाह टेम्परेचर ताक्रम। अनि योभन्दा धेरै ड्राई दाउने हो भने त कोइला हुन्छ नि। ल
फर्स्टमा म्यारिनेट गरेँ है,
कान्छीले गर्नुभयो सबै।
अनि त्यसपछि लगाएँ मेसिनमा। 10 मिनट जस्तो कस्तो भएछ भनेर ढोका त्यसको त्यो खोलेको त झन् ढलेको म त गनाएर, हिलो गनाएर।
त्यो त मैले बनाएको छैन कि, थाहा छैन कि यस्तो।
अनि सोचेँ अब यो कसरी खाने होला भनेर। अनि हामी त उता
मेरो ठुलीले भन्नुहुन्थ्यो हिलो फ्यालेर सबै मासुमा सर्छ अरे।
पूर्वतिर त हामी त बेसी खान्थ्यौँ नि त पहिला पहिला। अनि हाम्रो पापाले भन्नुहुन्थ्यो क्या,
तिमीले भन्दा पनि ठुलीले बनाउनुहुन्थ्यो यस्तो प्रायः जस्तो त।
पापाले बनाउनु भन्नुभएको थियो, अनि हिलो त फ्याल्नुपर्छ, पहिल्यै फ्याल्नुपर्छ।
वा आलु है भित्रका
म यसको चाक चाहिँ काटेर फ्यालिदिनु पर्यो भनेर।
यत्रो छ। यो आज यसले पो बिर्साउँछ होला है खानुलाई, भातै सेलाएर यो फिलाइदिउँ।
खानु नि तपाईँ खानु। अचार कस्तो मिलेको है,
अचार त यसमा यस्तो अचार भएन भने त। ल कति डह्रो हौ। ल ए मजाले तारेको। लु कान्छी खाएर त। ल अचारसँग स्याम स्याम खाऊ त, म काटिदिन्छु। प्याज पनि आमामामा अर्को पनि लागेछ सुइरो।
खानु नि तपाईँ पनि।
मजाले यसको लुगा सिलाइ गरी सबै गरेछ।
म प्याज त नि त म देखाइदिन्छु,
अचार पनि पोख्यो भने छैन। ल
मार्नुहुन्छ होला हौ। ल
सबै लगाइदिएको यहाँ। चामल पनि अलिक लगाइदिउँ भनेको त अटेन के भित्र।
खानु दिदी, तपाईँ खानु।
ल वाह मेरो भात सेलायो। तिमीलाई आतेर हुँदा सेलाइहाल्छ भनेर क्या, त्यो तातो तातो खानुपर्छ नि त।
आत्तिएर केही छैन है। कस्तो मलाई आलु
वाह यसरी प्याज के। ल आधी खाऊ तिमी यसको किनभने भित्रको म्यारिनेट गर्छ आथा तातो बास्ना मिठो हुन्छ नि त।
मैले यहीँभित्र मसला ससला सबै यहीँ हालिदिएको। ल गम गम खानु त अब त।
वाउ बाबा खाऊ खाऊ।
ल।
देख्दा चाहिँ अलिक सजिलो हुन्छ किन सिँगै भएको भएर है। यस्तो।
अचार त डेलिसियस नै भएछ।
यो खालको लेमन चाहिँ मनपर्छ क्या, यो त सिँगै कुरो छ।
म अलिकति हालिदिन्छु।
ल।
तपाईँले खानु सेलायो बिचरा।
खाऊ न।
ल।
यस्तो रस लगाएर वाउ। टाउको जरा पोला दाल भन कान्छी, किन भात पनि तातो छ, दाल पनि तातो छ, त्यसैलाई पनि केही हुनु हुँदैन। ल यहाँ लगाएर दाल पनि पकाउँदा पकाउँदै घिउमा झ्याम्मै लसुन सरी लगाएर बनाएको। ल म चाहिँ हाँस त प्रभु। ल।
अचार चाहिँ दामी भएछ हौ ल।
अचार त ज्यानमार खोर्सानी भएपछि त दामी भइहाल्छ। तर हामी त कुखुराहरू खाइराखेको, सुँगुर खाएको भएन, हाँस त्यति इन्ट्रेस्ट नलाग्ने क्या। पहिला धेरै खायो, मजाले ड्राई गरेर। भात खाने बानी भएर त हरहर पो भइसक्यो भात यहाँ। ल अचारसँग है। अन्त बबल टी खाऊँ न कान्छी, घोच्छ त।
यो हाँसको चाहिँ कस्तो रौँ गाडिएको हुने क्या है।
अब निकाल्दा पनि निस्केन होला त।
मैले त आगोमा रपाएको।
लु खाउ त कान्छी। खाऊ।
खानु।
अचार लगाइदिउँ।
लगाउँछु ल, खानु।
तिम्रो पनि खाना देखेन जस्तो है।
अप्ठ्यारो केही छैन है।
तातो त दाल पनि भर्खर बनाएको, भेन्डी आलु सबै यो भर्खर निकालेको, जिब्रै पोल्छ पिरो। यति नखाए मिठो हुँदैन।
दाल हालिदिन्छ।
लगाइदिउँ।
वाउ।
ल। ल भयो होइन, समसम तातो त खाऊ त। दाल चाहिँ साइडमा राखेर ट्याप्प पो त्यो चाहिँ बिर्सेर यहाँ पो।
केमा लाग्दैछ? लेमनमा?
लुगामा तातो। जिब्रो पोलेको पिरोले, अनि त्योमा तातो भएको
खायो भने पुग्यो
हो। म त गनाइ हाँस त टाउको दुखेको।
गनायो।
टाउकै दुख्यो मेरो त यहाँ हाँसले। यो कस्तो झिकेर खाने यो?
अलिकति उयो हाँस त गनाउँछ नि त।
हाँस त ठुस ठुस कस्तो कस्तो गनाउने। यो तेलमा मजाले पर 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 फ्राई गरेर चाहिँ पहिला खाएको थियो। ल पहिला पनि होइन, यहाँ जर्मन हुँदा पनि खाएको थियो खान त, तर यस्तो स्लाइस स्लाइस लिएको क्या, डल्लै लिएको होइन।
तर फेरि यहाँको के भन्छ यो हाँसहरू नेपालको त्यस्तो खासै टेस्ट पनि हुन्न हौ। हामीले त्यो नेपालको खाइराखेको भएर होला।
हाँस त खाँदाखेरि चक्कर पनि लाग्छ त भयो। फेरि सबै फ्यालेको यसको उयोहरू गनाउनेहरू त।
यसको हिलो हुन्छ नि मेन, त्यसमा चाक पछाडिको सबै फ्यालिदिएको। ठिकै छ, एकचोटि चाखियो होइन। आलु चाहिँ अरूभन्दा पनि आयो खाने।
नखाने के पनि खाने। यो भात खानु हमेमै भयो।
हो र? ल झन् त भेन्डी चाहिँ बनाउनु भएछ।
मैले भन्नु लागेको अन्डा त छ किचनमा नखाने, अब अन्डा पनि भयो कस्तो उयो भएको क्या, चक्कर लाग्ने जस्तो भएको त्यो यसको स्मेलले। दाल भात ज्याम ज्याम खाने हो, नरुचेपछि के खानु होइन।
त्यही भएर हामीलाई नयाँ चिजहरू खानु खानु नभन्नु, हामीलाई मन पर्दैन क्या।
मलाई दाल त दामी भयो बरु। ज्याम ज्याम
म चाहिँ फेरि पिम्पल्स आएर कस्तो दुखेछ।
अचार कान्छी म त जिब्रो बल्ल सेलायो, अचार पनि खाने। यो हाँसले छोएको छ, नखाने गनाउँछ यो फाल्टो यता खाने। फेरि यसको यो नफ्यालेकोलाई दिन्छु भनेर सबै फ्यालेको कान्छी यत्रो मासु फ्यालेको यहाँको है, पछाडिको डायमन्डतिरको यत्रोमा ड्राई गर्दा त अनि मिठो हुँदैन।
हामी
अझै किचनमा के भन्दै आएको छ, सबै खान्छ।
भात थोरै खाने मासु सबै खाने भन्दै आएको,
कान्छीले भन्दै थियो क्या, सबै त खाइसक्दैन दिदी।
किनभने हामीलाई जति नै मन परे पनि मासु यत्रो धेरै त खान सक्दैन क्या हामी। जति नै फेभरेट नै भए पनि पोले सोलेको भयो भने फाल्टै कुरा हो। पोलेको अग्रम बग्रम जे भए पनि मजाले खाइयो, सन्तुष्टै भयो। तर
मलाई त
दाल हालिदिन्छु नि अलिकति दिन्छु माम।
ल
ल भयो, भयो दिदी, भयो भयो
अहिले थाहा पायो खान्छ नि दाल त, चक्कर लागेर त हल्लिँदैछ मेरो जिउ पनि।
भयो भयो भयो।
यो के भन्दा हाँसको मासुले क्या तत् खाँदैन यस्तो हाँस अब।
खाने कसले खान्छ? त्यही भएर हामीले यस्तो चिजहरू प्रायः खानु मन लाग्दैन, ल्याउँदिनँ पनि क्या। फेरि यो कुखुराहरूभन्दा यो हाँस एकदम एक्सपेन्सिभ छ नि त। अब मिठो लाग्दै यस्तो जाँडो पैसा त के र भन्यो भने त खाए त अब यो वेस्ट हुन्छ, कसले खान्छ? झन् बासी भयो त गनाएरमै नै फ्रेसमा त लु बाबा यति नै खानु न। त भात पनि खान्थ्यो, भाँडा पनि लिएछ। अब भात पनि खाने कस्तो यसको स्मेलले। लु छुटिहाल्यो हैट। अब यो हाँस त वेस्ट हुन्छ। फ्रिजमा राख्यो भने फ्रिज गनाएर के हुँदैन, ठुसठुसी। यति नै। म न भात पनि खान्थिनँ अझै, भात पनि खानु मन लागेन। यो हाँसको स्मेलहरू कति नमजा आउने नि। कम त छ यो 2.5 किलोको पो त, यत्रो लिएर आएको नि त है।
नेपालमा त्यो सालेपामा हाँसको छोइला पाउँछ नि, कस्तो मिठो हुन्छ।
अब नखाने। नेपालको त हाम्रो मेरीले बनाएको त कस्तो पर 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 भुटे कस्तो मिठो हुन्छ नि, जेसीले पाउँदा नि मिठो हुन्थ्यो यस्तो त।
एउटा पानी नहालिकन बनाएको है मैले, म्यारिनेट गर्दा पनि।
यतिको बनाउँदा त यस्तो मिठो छ, यस्तो त मजाको ड्राई छ नि है। अनि पानी हाल्यो भने त झन् साह्रो नाक थुन्दै खानुपर्छ होला, मास्क लगाएर खानुपर्छ होला हामीलाई चाहिँ मनपर्छ। नेपालको पनि गनाउँछ। तेलमा पर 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 भुट्यो भने चाहिँ पानी सानी नहाली मरमसला मात्रै क्या भुट्यो भने चाहिँ अचारदेखि लाग्छ। यो पनि के यहीँ पनि। तर यस्तो ग्रिल गरेको, तेलमा तारेको, ओभनमा लगाएको त ओहो। अनि कान्छीले यत्रो भाग फ्यालेको, यहाँ यत्रो देखिनु भएन, यत्रो प्याजको भाग लगाएको डल्लै काटेको लगभग आधा किलो जति फ्याल्यो होला यत्रो भागको। फेरि गनाउने फ्याल्नु भएन दिजु, यो भाग सबै फ्यालेको कान्छीले।
यो सबै फालिदिएको।
अनि है अब यसै हुन्छ झन् यसको मुटु कलेजो त कसले खानै खाँदैन म त। अब यो सिधै डस्टबिनतिर नमन परेपछि त राखिँदैन, कान्छीले पनि खाँदैन, किनभने आज जति गनाएँ झन् भोलि डबल गनाउँछ कि यसको स्मेल। ल तपाईँसँग छुट्छौँ, हेर्दाखेरि असोज भयो तपाईँसँग माफी चाहन्छौँ। यो यस्तो उस्तो धन्दा मन्दाको चाहिँ अलिकति अच्छा लेकिन लाग्दैन, मिठो भइरहेको भात दाल पनि अच्छा लेकिन लाग्नु छोड्छ मलाई चाहिँ, र कान्छी दिजूलाई पनि त्यस्तो नराम्रो बानी क्या है। ल खाँदा त गल्ती भयो तपाईँसँग माफी चाहँदै जो जसलाई पनि लाइक गरिदिनुपर्छ, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु भएछ अनि हामीसँग जोडिनु भएको छ। यो आजको मुकब्याङ चाहिँ अच्छा लेकिन त भएन, म अपलोड त गर्छु नै गर्नु त, तर पनि फेरि हेर्दाखेरि अझै के जस्तो लाग्यो भने मलाई हामीलाई कान्छी दिजूलाई अनि मलाई माफ गर्नुहोस्। अनि पहिलो कुरा, अनि दोस्रो कुरा चाहिँ फेरि यसको गनाउने चिजहरू तपाईँले फ्याल्नु भएन होला, माटो गनाउँछ, यो गनाउँछ, त्यो गनाउँछ भनेर भन्नु होला है। हेर्दाखेरि तपाईँलाई त्यस्तो लाग्छ, तर सबै चिज फ्याल्नु त फ्यालेको, तर अब गनायो, अब नखाने यो गनायो भने त्यो बिग्रेर गनाएको होइन कि यो हाँसको स्मेल गनायो के, अब नखाने त्यहाँबाट। अनि अब मिठो बास्ना भए पनि बास्ना भन्नु है, अब अलिकति ठुसठास ठसठास गनायो खाइनँ। हेर्दाखेरि असोज भने तपाईँसँग माफी चाहँदै अब कान्छी दिजु साथी तपाईँसँग बिदा हुन्छौँ हजुरहरू। ल चाओ, ल थाउजन्ड माया।
बाई।